नमस्कार साथीहरू, जिन्दगीले कान्छीको सबै खुसी खोसिदियो। उनका सपना, सम्मान, शान्ति अब उनले गुमाउन बाँकी के नै छ र? एउटा फटाहाको षड्यन्त्रले उनको आत्मसम्मानमा धावा बोल्दा कान्छी र परिवार कतिसम्म पीडित बन्न पुगेका छन्। साथीहरू, यस कथाले हामी सबैलाई सोच्न बाध्य बनाएको छ। कान्छीको जीवन र उनको परिवारमा एउटा ठूलो आँधी आएको छ। श्रीमान गुमाए पछिको पीडाले ग्रस्त कान्छीलाई गाउँको एउटा पापी केदारेले झन ठूलो सङ्कटमा पारेको छ। कान्छीको बेहोसीको अवस्थालाई फाइदा उठाउँदै खिचिएको तस्बिरलाई आधार बनाएर केदारले झुटो प्रेमलाई कथा बनाएर गाउँभरि फैलाएको छ। कान्छीको जीवन श्रीमान गुमाएपछि पूर्ण रूपमा तहस नहस भएको छ र त्यसपछि पनि उनी अहिले केदारे जस्तो पापी व्यक्तिको शिकार भएकी छिन्। साथीहरू, त्यति मात्र होइन, कान्छीको बुबाको अगाडि पनि त्यो तस्बिर देखाएर उनको इज्जतमाथि धावा बोलेको छ। कान्छीको बुबा छोरीको यस्तो तस्बिर देखेर अत्यन्तै पीडित हुनुभएको छ। कान्छीको परिवार शोकमा डुबेको बेला केदारको यो दुष्कर्मले कान्छीको मात्र होइन, उनको परिवारको सम्मान समेत गम्भीर सङ्कटमा परेको छ। शोकाकुल अवस्थाको परिवारलाई सान्त्वना दिनुपर्ने समयमा केदारेले उनको इज्जतमाथि खेलबाड गरिरहेको छ। कान्छीलाई सुतिरहेको अवस्थामा फोटो खिचेर गाउँभरि भाइरल बनाउने यो अपराधीको घटिया चरित्रले कान्छीको परिवारलाई समाजले प्रश्न चिन्ह खडा गरेको छ। साथीहरू, हामीले कान्छी र परिवारलाई खुसी देख्नको लागि अबको भागमा सागर आएर कान्छीको खुसी फर्काउनै पर्छ। कान्छीलाई बचाउनको लागि सागर आउनै पर्छ। यदि यो सिरियलमा सागरको उपस्थिति नभएमा कान्छीको जीवन एकदमै खतरामा छ। कान्छीको इज्जत एकदमै दाउमा परेको छ। कान्छीको जीवनमा आशाको किरण बन्न सागरको उपस्थिति अत्यन्तै आवश्यक छ। केदारेले गरेको अन्यायको अन्त्य र कान्छीको इज्जत फर्काउन सागर आएर चमत्कार नै पो गरिदिन्छन् कि? साथीहरू, हामीलाई यो सिरियलले वर्तमान समाजका गहिरो समस्याहरू र महिलामाथिको हिंसा, सामाजिक अपहेलना र आर्थिक प्रलोभनका कारण परिवारमा आउने सङ्कटलाई गहिरो रूपमा चित्रण गरेको छ। यो कथा हरेक समाजका पीडित महिलाहरूको आवाज हो। कान्छी जस्ता निर्दोष महिलाले इज्जतमाथि आँच पुर्याउनेलाई सजाय दिन हामी सबैले न्यायको पक्षमा उभिनुपर्छ। हामीले हाम्रो समाजमा रहेका कान्छी जस्ता पात्रलाई दुःख परेको बेला सहयोग गर्ने हामी सबैको जिम्मेवारी हो। अबदेखि हामी सबैले अन्यायको विरोधमा उत्रिनै पर्छ। हामी सबैले न्यायको पक्ष लिन कहिले पनि हट्नु हुँदैन। साथीहरू, हजुरहरूले यो भिडियोबाट के कुरा सिक्नुभयो र आगामी दिनहरूमा हाम्रो समाजमा रहेका कान्छी जस्ता छोरीहरूलाई न्याय दिनका लागि तपाईले के कस्तो योगदान दिनुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला।